रक्षाबन्धनको विषयमा सुनिएका किंवदन्ती अनुसार एक पटक देवता र दैत्यहरूका बीचमा 12 वर्षसम्म युद्ध भएछ। तर त्यस युद्धमा न दैत्यहरूले जित्न सके न देवताहरूले नै जित्न सके। युद्ध गर्दा गर्दै देवताका राजा इन्द्र पनि थाकेछन्। दैत्यहरूलाई किन हराउन सकिएन भनी इन्द्र आश्चर्यमा परेछन्। के गर्दा जित्न सकिन्छ भन्ने विचारले इन्द्र आफ्ना गुरु बृहस्पति कहाँ गएर उपायका लागि सल्लाह लिन पुग्छन्। हामीले जति युद्ध गर्दा पनि दैत्यहरूलाई हराउन सकेनौँ, हजुरले कृपा गरेर हामीले जित्न सक्ने उपाय बताइदिनुहोस्। मैले के गरेमा युद्ध जित्न सफल हुनेछु भनी इन्द्रले गुरु बृहस्पतिसँग अनुनय विनय गर्छन्। अनि गुरु बृहस्पतिले भन्नुहुन्छ, हे इन्द्र, सबै देवताहरू साथमा लिई तपाईँकी पत्नी इन्द्रायणी अर्थात् शची कहाँ गएर देवताहरू सबैलाई र आफूलाई पनि रक्षाका लागि व्रत गर्नु पर्यो भनेर इन्द्रायणीलाई व्रत गराउनु। जब व्रत समापन हुन्छ त्यस समयमा जुन धागो प्राप्त हुन्छ त्यही धागोले इन्द्रको दाहिने हातमा बाँधिदिनाले तपाईहरूको अवश्य नै युद्धमा विजय हुनेछ। गुरु बृहस्पतिको यस्तो आज्ञा पाएपछि सम्पूर्ण देवतासहित इन्द्रायणी अर्थात् शची कहाँ गएर इन्द्रले सबै कुरा बताउँछन्। इन्द्रायणीले पनि सम्पूर्ण देवताका रक्षाका लागि विधिपूर्वक व्रत बसिन्। व्रत सकिने बित्तिकै इन्द्रको दाहिने हातमा रक्षासूत्र धागो बाँधेर निधारमा टीका प्रसाद लगाइदिँदै भन्नुहुन्छ, निर्धक्क भएर युद्धमा जानुहोस्, अवश्य पनि विजयी हुनुहुनेछ। यसरी इन्द्रले रक्षासूत्र बाँधेर युद्धमा जान्छन्। फेरि देवता र दैत्यको बीचमा युद्ध हुन्छ। यसपटक इन्द्रले यति पराक्रम र साहसपूर्वक युद्ध लड्छन् कि दैत्यहरू नै चकित हुन्छन्। अन्ततः देवताहरूकै विजय हुन्छ। उही समयदेखि विजयको प्रतीकको यो पर्व मनाउँदै आइरहेको छ। त्यस्तै अर्को किंवदन्ती अनुसार प्राचीन कालमा श्रावण महिनामा ठूला ठूला ऋषिहरू गाउँ गाउँ र नगरमा गएर मानिसहरूमा प्रेम, सद्भाव र आत्मीयता फैलाउन उपदेश दिन जाने गर्दा रहेछन्। श्रावणी अर्थात् जनै पूर्णिमाका दिन रक्षाबन्धन गर्ने ती ऋषिहरूले विभिन्न गाउँमा गएर ठूला ठूला यज्ञ गरेर गृहस्थी मानिसहरूलाई त्यस यज्ञमा भाग लिन लगाउने र भक्तजनहरूले पनि अति नै श्रद्धा राखेर ऋषिहरूबाट गुरु मन्त्र लिने गर्दा रहेछन्। ऋषिहरूले पनि मन्त्र दिनुअघि मानिसहरूले सत्य, प्रेम र सद्भावमा सधैँ बस्नुपर्ने उपदेश दिँदा रहेछन्। यसका साथै भक्तजनहरूले पनि गुरुको उपदेश जीवनभरि पालना गर्नेछु भनी सत्य बाचा बोल्दा रहेछन्। त्यही बाचा बन्धनलाई सधैँ पालना गर्नुपर्छ भनी सम्झना गराइराख्न हरेक वर्ष ऋषिहरू मानिसहरूकहाँ घर घरमा गई हातमा रक्षासूत्र बाँधिदिने र जनै धारणा गरिदिने चलन रहेको हो। दानवहरूका महाबली राजालाई जुन सत्यले बाँधिदिए त्यही सत्यले बाँधिराख्न रक्षासूत्र बाँधिदिएको हुँ। हे रक्षासूत्र, तिमी पनि अचल भई बस्नु भनी रक्षासूत्र बाँधेका यजमान सत्यमा अचल भएर बस्छन् भन्ने अर्थमा रक्षासूत्र बाँधिदिने हो। आजसम्म पनि यो परम्परा चल्दै आइरहेको छ। यही परम्परा अनुसार ब्राह्मण र पुरोहितले यजमानको हातमा रक्षासूत्र बाँधिदिने र पुरानो जनै फेरेर नयाँ जनै लगाइदिन्छन्। यजमान सधैँ सत्यमा बसोस् भनी गुरु पुरोहितहरूले आशीर्वाद दिइरहन्छन्।